महिला टिमले पनि गर्न सक्छ, त्यसको लागि साथ र सहयोगको अपेक्षा छ।
पहिलेको टाइममा हामीले जुन अवस्था थियो हाम्रो, अहिले धेरै नै सुधार आएको छ, धेरै राम्रो भएको छ।
एनपिएल जस्तो लिगले गर्दा हामीलाई एकदम धेरै ठुलो एक्सपोजर पनि दिन्छ जस्तो लाग्छ।
मनोबल एकदमै मजबुत थियो, बलियो थियो, तर पनि त्यति बेला चाहिँ धेरै चुनौतीहरू मसँग आएको थियो। त्यो
क्यानाडामा हुँदाखेरि हामी नाइग्रा फलतिर गयौँ, त्यहाँ चाहिँ रमाइलो गऱ्यौँ।
ठुलो राष्ट्रहरू खेलेको थिएनौँ र त्यसरी सुरुमै जाँदाखेरि हाम्रो मनमा अर्कै टाइपको सोचहरू थियो कि।
इकोनोमिकली पनि अलिअलि स्टेबल भइरहेछ प्लेयरहरू।
I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen.
सबैभन्दा पहिले ललित भाइलाई एनपिएलको लागि अग्रिम शुभकामना, साथै मेरो ब्लगमा स्वागत छ।
Thank you दाइ, thank you.
आम दर्शकलाई जसले तपाईँलाई हेरिरहनु भएको छ यो एनपिएललाई लिएर हैन, आम दर्शकलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
सर्वप्रथम सबैजना ग्राउन्डमा आउनु होला, एनपिएल होल टिमलाई सपोर्ट गर्नु होला, सँगसँगै जनकपुर बोल्ट्सलाई सपोर्ट गर्नु होला र सधैँ ग्राउन्डमा उपस्थित भएर हाम्रो हौसला बढाउनु होला भन्न चाहन्छु।
जनकपुरको पिचलाई लिएर तपाईँको गेममा स्ट्राटेजी के रहन्छ?
विकेट नयाँ छ होइन, हामी यो विकेटमा धेरै भयो प्रिपेयर नगरेको या ग्राउन्डमा नआएको। सो स्ट्राटेजी सिम्पल रहनेछ होइन, आफ्नो स्ट्रेन्थमा काम फर्स्ट अफ अल पहिले त फोकस त आफ्नो स्ट्रेन्थमा रहनेछ, त्यसपछि अब बल अनुसार म्याचको सिचुएसन अनुसार चाहिँ प्लानमा चेन्ज हुनेछ।
अनि एनपिएलको लागि लिएर तपाईँको तयारी के कस्तो छ?
अहिलेसम्म एकदमै राम्रो छ, सोचेअनुसार भइरहेछ। अब होप फर्स्ट गेममा राम्रो हुन्छ भन्ने आशा छ।
जनकपुरको टिममा तपाईँ जनकपुर बोल्ट्समा हुनुहुन्छ, जनकपुर टिम बोल्ट्समा तपाईँले आफ्नो भूमिकाको बारेमा वर्णन गर्नु पर्दाखेरि के भन्न चाहनुहुन्छ?
एकदमै अब इन्डिभिजुअल भन्दा पनि मेरो एकदमै रोल इम्पोर्टेन्ट हुनेछ मलाई जहाँसम्म लाग्छ, रेस्पोन्सिबिलिटी बढी हुनेछ। भाइहरू छ, सम्पूर्ण टिमलाई समेटेर लानुपर्ने छ र सँगसँगै टिमको मनोबललाई पनि बढाएर सबै प्लेयरलाई, अनि जस्तै अब मेन बलिङ उमा चाहिँ मेरो अझ बढी रोल हुनेछ जस्तो मलाई लाग्छ र त्यसलाई चाहिँ निर्वाह गर्नेछु भन्ने आशा पनि छ मलाई।
जनकपुर बोल्ट्सको बलियो पक्ष के हो र टोलीलाई सुधार गर्नु पक्ष चाहिँ के देखिन्छ?
बलियो पक्ष भनेको सम्पूर्ण सबै एकदम ब्यालेन्स टिम छ होइन हाम्रो, ब्याटिङ बलिङ सबै फोरेन प्लेयरहरूले गर्दा पनि अझ ब्यालेन्स भएको छ र सुधार्नु पर्ने त्यस्तो मलाई अहिलेसम्म त्यस्तो केही लागेन, किनभने जसरी हामी आज टिमसँग एक युनिट भएर प्र्याक्टिस गऱ्यौँ, आज एकदमै राम्रो भएको थियो। सो अब फर्दर प्र्याक्टिसमा चाहिँ अझ सुधार्ने होला कुराहरू आउँछ होला, तर अहिलेसम्म चाहिँ सबै कुरा ठिक छ।
हिजोको दिनमा जुन अब क्रिकेटरहरूले भनौँ न अन्डा चना खाएर यताउति खाएर होइन, सानो अब भनौँ न एकदमै गाह्रो गरिकन क्रिकेट खेलेको अवस्था छ, त्यो अवस्थाभन्दा आजको अवस्थालाई तपाईँले के पाउनुभएको छ?
एकदमै पहिलेभन्दा अहिले चाहिँ फेसिलिटी वाइज जसरी पनि हामीले जुन पहिलेको टाइममा हामीले जुन अवस्था थियो हाम्रो, अहिले धेरै नै सुधार आएको छ, धेरै राम्रो भएको छ र आशा छ कि यो कन्टिन्यू अझ राम्रो हुनेछ भन्ने।
तपाईँले यस लिगलाई राष्ट्रिय टिमको लागि आफ्नो स्थान बलियो बनाउन कसरी आफूलाई प्रयोग गर्नुभएको छ?
आफ्नो स्थान भन्दा पनि यो टिमलाई कसरी जिताउने, आफ्नो टिमलाई कसरी जिताउने होइन, यदि राम्रो पर्फर्मेन्स हुँदै गयो भने अफकोर्स तपाईँको स्थान राम्रो नै बन्ने नै छ र राम्रो बनिराख्ने नै छ। सो त्यसको लागि आफ्नो नेसनल टिममा स्थान बनाउनु भन्दा पनि कमिङ डेजमा जुन हाम्रो म्याचहरू आउँछ त्यसमा चाहिँ कसरी राम्रो पर्फर्मेन्स गर्छु भन्ने त्यसमा बढी फोकस छ।
तपाईँको करियरको सबैभन्दा चुनौतीपूर्ण क्षण कुन थियो?
चुनौतीपूर्ण छ मेरो खेल्दा खेल्दै मेरो इन्जुरीहरू भएको थियो होइन, त्यसबाट इन्जुरीबाट कमब्याक गर्ने बेलामा चाहिँ मनोबल एकदमै मजबुत थियो, बलियो थियो, तर पनि त्यति बेला चाहिँ धेरै चुनौतीहरू मसँग आएको थियो त्यो इन्जुरीले गर्दा, त्यो चाहिँ म एकदमै सम्झिन्छु।
पहिलेको दिनमा र आजको दिनलाई हैन मूल्याङ्कन गर्दाखेरि क्रिकेट खेलाडीहरूको स्तर कहाँ पुगेको तपाईँले पाउनुहुन्छ?
अफकोर्स एकदमै राम्रो भएको छ पहिलेभन्दा अहिलेको स्तर होइन। जसरी हामी सुरुमा खेल्थ्यौँ, ठुल्ठुलो राष्ट्रहरू खेलेको थिएनौँ र त्यसरी सुरुमै जाँदाखेरि हाम्रो मनमा अर्कै टाइपको सोचहरू थियो कि ल हामी के गर्ने, कसरी सामना गर्छौँ, कसरी खेल्छौँ उनीहरूले। तर अहिलेको सन्दर्भमा हेर्दाखेरि सबैमा डिफ्रेन्ट टाइपको कन्फिडेन्स छ, डिफ्रेन्ट टाइपको स्किल्सहरू एड भएको छ र सबैले आफ्नो आफ्नो स्किल्सहरू एड गरेको छ, काम गरेको छ। त्यसले गर्दा चाहिँ अहिलेको स्तर एकदम राम्रो भएको छ।
आम तपाईँको फ्यान फलोवरलाई तपाईँले आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ?
Thank you सबैभन्दा पहिले सबैजनालाई जो जसले मेरो गेमलाई, मलाई इन्डिभिजुअल मेरो क्रिकेट गेमलाई माया गरिदिनुहुन्छ, धेरै धेरै धन्यवाद। सधैँभरि यसरी नै माया गरिदिनु होला र प्लिज सबैजना ग्राउन्डमा आउनु होला, एनपिएललाई ठुलो भव्य रूपले सम्पन्न गरौँला र हाम्रो टिम जनकपुर बोल्ट्सलाई सपोर्ट गरिदिनु होला।
सबैभन्दा पहिले अनिल भाइलाई हाम्रो ब्लगमा स्वागत छ। अनिल भाइ, तपाईँले यो एनपिएल जुन अहिले खेल्न थालिरहनु भएको छ, एनपिएलको बारेमा जानकारी सानो।
सबैलाई थाहा नै छ यो कुरा, एनपिएल हाम्रो देशकै सबभन्दा ठुलो फ्रेन्चाइज लिग हो र यो एउटा सबैको लागि प्लेटफर्म हो जस्तो लाग्छ मलाई। सबै अब यो 8वटा टिम भएर पनि म्याक्सिमम् प्लेयरहरू इन्भल्भ छन् यो टुर्नामेन्टमा, अनि यसले गर्दा धेरै धेरै मान्छेहरूलाई राम्रो पनि भइरहेछ, धेरैजनाले त्यो एक्सपोजर पाउँछ, धेरै एक्सपोजर पाउँछ सबै प्लेयरहरूले। झन्डै झन्डै यो लिगमा नेपाली खेलाडीहरू नै 100 जना जति छन्, झन्डै झन्डै 100 जना जतिले एक्सपोजर पाइरहेछ, विदेशी प्लेयरहरूसँग मिलेर काम गर्न पाइरहेछ होइन। त्यसको लागि चाहिँ अनि इकोनोमिकली पनि अरू लिगहरूभन्दा यो यसमा धेरै राम्रो छ, सबैलाई धेरै राम्रो सपोर्ट पाइरहेछ। अनि त्यसले गर्दा चाहिँ यो एकदमै ठुलो लिग हो र यसको लागि चाहिँ सबैले पनि अब मिलेर काम गर्नुपर्छ जस्तो लाग्छ कि मलाई।
यस एनपिएलको लागि कस्तो तयारी गर्नुभएको छ?
यो एनपिएल सबैभन्दा ठुलो लिग हो हाम्रो देशको लागि होइन, डोमेस्टिकको हिसाबले हेर्दाखेरि, फ्रेन्चाइज लिगको हिसाबले हेर्दाखेरि मेरो लागि पनि एउटा ठुलो अपर्च्युनिटी हो यो। सबैले मतलब यो वर्ल्ड वाइड मान्छेहरू हेरिरहेछन्, त्यही भएर मेरो लागि पनि एउटा ठुलो अपर्च्युनिटी हो। अनि म आफ्नो चाहिँ बेस्ट दिनेछु म आफ्नो टिमको लागि चाहिँ। अनि मेरो टिममा पनि यस्तै रोल हुनेछ कि म एज अ सिनियर प्लेयर म अब आफ्नो टिमलाई कसरी लिड गर्छु, म कसरी ब्याटिङलाई लिड गर्छु, म as a top order batsman पनि म सबै डोमेस्टिक प्लेयरहरू पनि मसँग लगभग लगभग क्लोज छन्, अनि तिनीहरूलाई पनि लिएर म कसरी अगाडि बढ्छु जस्तो मेरो चाहिँ त्यही प्लान छ।
कुरो चाहिँ के छ भनेदेखि अहिले गेमको स्तर चाहिँ अलिकति सुध्रिरहेको हो होइन, अनि अब नेपाली प्लेयरहरू पनि भनौँ न देश विदेशमा गएर चाहिँ खेल्न आँटेको अवस्था छ। यो कुरोलाई लिएर तपाईँले अब भनौँ नेपाली प्लेयर पनि इन्टरनेसनल लेभलसम्म चाहिँ पुगिसक्यो भनेर तपाईँले के भन्न चाहनुहुन्छ?
अब हामी चाहिँ अब जुन लेभलमा अहिले खेलिरहेछौँ, एसोसिएट लेभलमा चाहिँ अब जे होस् अब राम्रै भइरहेछ होइन, सोचेको जस्तो त भएको छैन तर अझ पनि राम्रै भइरहेछ र राम्रो अझ पनि राम्रो हुन्छ जस्तो लाग्छ। र यो एनपिएल जस्तो लिगले गर्दा हामीलाई एकदम धेरै ठुलो एक्सपोजर पनि दिन्छ जस्तो लाग्छ क्या। अनि त्यसले गर्दा चाहिँ यो हाम्रो जुन जति पनि प्लेयरहरू अब जस्तो फ्रेन्चाइज लिगहरूमा पनि बाहिरको लिगहरूमा पनि प्लेयरहरू 3-4 जना 4-5 जना गइरहेछन्, त्यसले गर्दा चाहिँ राम्रै भइरहेछ अहिले।
तपाईँहरूले गेम खेल्दाखेरि धेरै नै मेहनत गर्नुभएको थियो, धेरै नै परिश्रम गर्नुभएको थियो। हिजोको दिनलाई सम्झिँदाखेरि हिजो तपाईँ चना अन्डा खाएर तपाईँहरूले यावत कुराहरूमा चाहिँ सेक्रिफाइस गरेर पनि गेम खेल्नुभयो। त्यो दिन र आजको दिनलाई सम्झिँदाखेरि तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
त्यो एकदमै गाह्रो फेज थियो त्यति बेला पनि होइन, तर पनि अब हामीले त्यो सब अब के पाइरहेछ के पाउँछ भनेर पनि त्योभन्दा पनि हामीले चाहिँ हामी खेल्नुपर्छ, हामी एउटा प्यासनको लागि खेल्नुपर्छ जस्तो लाग्थ्यो मलाई त्यति बेला चाहिँ। र कम्पेयर गर्दाखेरि त्यो बेला र अहिलेको बेलामा कम्पेयर गर्दाखेरि चाहिँ अहिले धेरै धेरै नै इम्प्रुभ भएको छ। इकोनोमिकली पनि अलिअलि स्टेबल भइरहेछ प्लेयरहरू र एक्सपोजर पनि धेरै लिगहरू खेल्न पाइरहेछ, एक्सपोजर पनि भइरहेछ पहिलाको भन्दा।
खेलाडीको खेललाई आजको स्थितिले कहाँसम्म पुर्याएको छ जस्तो लाग्छ?
अहिले जुन हिसाबले हाम्रो टिमले नेसनल टिमले खेलिरहेछ, अब केटीहरू पनि भनौँ लेडिज टिमले पनि राम्रो गरिरहेछ, अनि मलाई लाग्छ कि स्तर अझ पनि बढ्नुपर्छ जस्तो लाग्छ क्या मलाई। अनि त्यसको लागि चाहिँ यो सबैको सपोर्ट पनि चाहिन्छ, जस्तो अब यो लिगहरू पनि अब यस्तो लिगहरू अरू अरू पनि भइरहेको होस् र अब पहिला जस्तो नहोस् कि एक सिजन दुई सिजन भएर त्यो लिगहरू बन्द भइरहेको थियो, यसलाई चाहिँ ग्रान्ड सक्सेस चाहिँ बनाउनु पर्छ र आउने 4-5 वर्षमा यो हाम्रो स्तर अझै बढ्नेछ र यो लिगले गर्दा पनि एकदम सपोर्ट हुनेछ जस्तो लाग्छ मलाई।
तपाईँले महिला टिमको बारेमा कुरा गरिहाल्नुभयो। महिला टिमको अहिले जुन तपाईँले पर्फर्मेन्स देख्नुभयो लास्ट टाइम, छोटकरीमा तपाईँले उहाँहरूलाई भन्नु पर्दाखेरि या सुझाव दिनु पर्दाखेरि के भन्न चाहनुहुन्छ?
महिला टिमलाई भन्दा पनि म इन्भेस्टरहरूलाई भन्न चाहन्छु, म सबैलाई रिक्वेस्ट गर्न चाहन्छु कि जुन हिसाबले हामी सुरुमा हजुरले भने जस्तो जुन चना अन्डा खाएर खेलेका छौँ, अहिले पनि महिलाहरूको त्यही अवस्था छ कि। अनि त्यो चाहिँ अब जुन हिसाबले हामीले जेन्ट्स टिमलाई सपोर्ट गर्नुभयो त्यही हिसाबले लेडिज टिमलाई पनि सपोर्ट गर्नु पऱ्यो र आउने दिनमा जुन अहिले जेन्ट्स टिमले पनि राम्रो यो जुन लेभल चेन्ज भइरहेछ, लेभल अपग्रेड भइरहेछ, त्यस्तै महिला टिमले पनि गर्न सक्छ। त्यसको लागि साथ र सहयोगको अपेक्षा छ।
खेलाडीको नजरबाट तपाईँले होइन खेललाई हेर्दाखेरि के के कुरोलाई चुस्त र दुरुस्त बनाउनु पर्ने देखिन्छ?
सबभन्दा पहिला त अब सपोर्ट चाहिन्छ। मलाई लाग्छ कि सपोर्ट बिना त गाह्रै हुन्छ होइन। सुरुमा स्टार्टिङ फेजमा चाहिँ अब जुन हामी जुन समाजबाट आउँछौँ त्यहाँ अहिले सपोर्ट पाउँदैन, इकोनोमिकली पनि स्टेबल हुँदैन मान्छेहरू, अनि त्यही हिसाबले सपोर्ट एकदम चाहिन्छ जस्तो लाग्छ। त्यसले गर्दा चाहिँ खेलाडीहरूलाई त्यो अलिकति हुन्छ नि मनोबल बढाइदिनलाई मद्दत गर्छ र त्यसपछि चाहिँ खेलाडीहरूको काम हो फिटनेसमा ध्यान दिने, आफ्नो पर्फर्मेन्समा ध्यान दिने। तर त्यहाँ पुग्नुभन्दा अगाडि चाहिँ मलाई लाग्छ सपोर्ट एकदमै चाहिन्छ जस्तो लाग्छ कि मलाई।
तपाईँले देश विदेशमा गएर खेलको अनुभव लिनुभयो होइन, तपाईँले त्यो देश विदेशमा गएर यतिको गेम खेल्दाखेरि तपाईँले के सिक्नुभयो?
देश विदेशमा गएर अब त्यही हो, अब क्रिकेट अब बाहिर होस् या आफ्नो होम ग्राउन्डमा होस् त्यस्तो केही फरक हुँदैन। त्यही अलिकति अलि सिचुएसन कन्डिसनहरू डिफ्रेन्ट हुन्छ, ग्राउन्डको कन्डिसनहरू डिफ्रेन्ट हुन्छ। अरू त त्यही प्रेसर हुन्छ गेममा, चारैतिर होममा खेल्दाखेरि पनि प्रेसर हुन्छ, बाहिर खेल्दा पनि प्रेसर हुन्छ। त्यस्तो बाहिर गएर खेल्दाखेरि त्यस्तो केही एक्स्ट्रा अर्डिनरी केही एकदम केही अर्कै हुन्छ जस्तो केही पनि हुँदैन। त्यो हामीले सोच्ने मात्र हो कि त्यो त्यहाँ गएपछि के हुन्छ कस्तो हुन्छ। त्यो फिल्डमा गइसकेपछि त्यो खेल्ने क्रिकेट नै हो, खेल्ने ब्याट र बलले नै हो। त्यही भएर त्यस्तो खासै केही फरक पर्दैन जस्तो लाग्छ मलाई।
अनिल साह आफैमा एउटा विस्फोटक ब्याटर पनि हो होइन? समष्टिगत रूपमा आम युवाहरू जसले तपाईँलाई हेरिरहनु भएको छ यो मेरो भ्लग मार्फत होइन, उनीहरूलाई चाहिँ तपाईँले युवा पुस्ताहरूलाई के सुझाव र जानकारी गराउन चाहनुहुन्छ?
सुझाव भन्दा पनि म त उहाँहरूलाई रिक्वेस्ट गर्छु कि जुन हिसाबले मलाई सपोर्ट गर्दै आउनु भएको छ त्यही हिसाबले यो एनपिएलमा पनि र आउने दिनमा पनि सपोर्ट गर्नुहोस्। र म मेरो तर्फबाट जे जे हुन्छ म आफ्नो मिहिनेत गरिरहेको छु र म सक्दो ट्राई गर्छु, म राम्रो पर्फर्म गर्छु। सबभन्दा पहिला डिसिप्लिन र हार्डवर्क होइन, त्यो एउटा प्यासेन्स पनि चाहिन्छ होइन। त्यो अब म क्रिकेटमा लागेको छु त्यो हिसाबले भइहाल्छ भन्ने हुँदैन, टाइम लाग्छ, त्यसको लागि डिसिप्लिन पनि चाहिन्छ र त्यही हिसाबको हार्डवर्क पनि चाहिन्छ जस्तो लाग्छ मलाई।
यो एनपिएलको सिजनलाई लिएर तपाईँको लक्ष्य चाहिँ के छ?
मेरो लक्ष्य भन्दा पनि टिमको लक्ष्य चाहिँ हामी जित्ने लक्ष्यले नै आएको छौँ र त्यही हिसाबले हामी प्रिपेरेसन पनि गरिरहेको छौँ। र अब इन्डिभिजुअल लक्ष्य भन्दाखेरि अब मेरो सर्टेन गोलहरू छ होइन, इन्डिभिजुअल गोलहरू छ कि म यस्तो पर्फर्म गर्छु, यतिसम्मको मेरो टार्गेट हुन्छ, त्यो चाहिँ छ। तर एज अ टिम हाम्रो जित्ने लक्ष्य नै हुन्छ।
एनपिएल चाहिँ स्टार स्पोर्ट्समा पनि देखाउने भयो, इन्टरनेसनल लेभलको एउटा च्यानल भएको हिसाबले चाहिँ देश विदेशमा गतिविधिहरू सबै पुग्ने हुन्छ। त्यो कुरोलाई लिएर होइन, अब एनपिएल जस्ता लिगहरूले नेपाली क्रिकेटमा कस्तो प्रभाव पार्छ जस्तो लाग्छ?
एकदम ठुलो प्रभाव पार्छ, किनभने अब हजुरले भने जस्तै स्टार स्पोर्ट्समा आइरहेछ, हामीले वर्ल्ड वाइड हाम्रो एक्सपोजर हुन्छ होइन, सबै वर्ल्ड वाइड मान्छेहरूले हेर्छन्। अनि हामी टेस्ट प्लेइङ नेसनको पनि प्लेयरहरू आइरहेछन्, तिनीहरूसँग पनि खेल्दाखेरि हुन्छ नि हाम्रो लागि चाहिँ डोमेस्टिक प्लेयरहरूको लागि चाहिँ एकदम ठुलो अवसर हो जस्तो लाग्छ मलाई।
यसपल्टको एनपिएलमा टिमको रणनीति चाहिँ के हुनेछ तपाईँहरूको टिमको चाहिँ?
अब त्यो टिम प्लानिङ अब हुन्छ नि, अब हामीले चाहिँ हाम्रो डोमेस्टिक प्लेयरहरू एकदमै राम्रो छन् होइन, अनि विदेशी प्लेयरहरूले गर्दा चाहिँ हाम्रो टिम ब्यालेन्स देखिरहेछ। अनि हाम्रो चाहिँ कस्तो हुन्छ भने अब डोमेस्टिक प्लेयरको चाहिँ कस्तो छ भने तिनीहरूबाट चाहिँ के कसरी पर्फर्मेन्स निकाल्ने भन्ने कुरा हाम्रो। अनि त्यो हामी यो सिजन मात्र होइन, हामी लङ टर्मको लागि सोचिरहेछौँ। एज अ टिम चाहिँ हामी कसरी अगाडि बढ्नुपर्छ, कसरी एकअर्कालाई हेल्प गर्न सक्छौँ ग्रो गर्नलाई होइन एज अ टिम। अनि त्यसको लागि चाहिँ हाम्रो रणनीति चाहिँ त्यस्तो अब टुर्नामेन्टमा चाहिँ टुर्नामेन्टको रणनीति त्यही हो, हामी जित्नलाई खेल्छौँ। त्यो हिसाबले हामी हरेक टिमको लागि चाहिँ छुट्टा छुट्टै प्लान गर्छौँ, हरेक प्लेयरहरूको लागि छुट्टा छुट्टै प्लान गर्छौँ, हाम्रो आफ्नो पनि छुट्टा छुट्टै प्लानहरू हुन्छ, इन्डिभिजुअल प्लानहरू पनि हुन्छ। तर समग्रमा भन्दाखेरि चाहिँ अब त्यही हो, टिम प्लान त्यस्तै हुन्छ, सिम्पल हुन्छ, आफ्नो आफ्नो बेस्ट दिने हो, प्लेयरबाट चाहिँ कसरी बेस्ट निकाल्ने भन्ने हाम्रो मेन टार्गेट हुन्छ।
जनकपुर बोल्ट्सको बलियो पक्ष के हुन् र टोलीलाई सुधार गर्नुपर्ने पक्ष कुन छन्?
हाम्रो बलियो पक्ष भन्दाखेरि हाम्रो टिम चाहिँ ब्यालेन्स छ होइन। अब हेर्दाखेरि चाहिँ ब्याटिङ अलिकति बलियो छ जस्तो लाग्छ हाम्रो, अनि डोमेस्टिक प्लेयरको कम्बिनेसनले गर्दाखेरि चाहिँ डोमेस्टिक प्लेयर सबै राम्रो छन् हाम्रो, अनि त्यसले गर्दा चाहिँ हाम्रो टिम ब्यालेन्स छ जस्तो लाग्छ। त्यही हो हाम्रो बलियो पक्ष चाहिँ।
यो लिगमा तपाईँलाई सबैभन्दा चुनौतीपूर्ण प्रतिद्वन्द्वी को लाग्छ?
सबै टिम हेर्दाखेरि सबै टिम उस्तै उस्तै छन् होइन, कुनै पनि म्याच मलाई लाग्दैन कि सजिलो हुन्छ, कुनै पनि टिमको लागि सजिलो हुन्छ जस्तो लाग्दैन मलाई। र सबै टिम राम्रै छन्, सबै गेमहरू चाहिँ कम्पिटेटिभ हुन्छ जस्तो लाग्छ मलाई।
जनकपुर बोल्ट्समा आफ्नो भूमिका तपाईँले कसरी वर्णन गर्नुहुन्छ?
एज अ सिनियर प्लेयर चाहिँ म चाहिँ ब्याटिङलाई लिड गर्छु जस्तो लाग्छ मलाई। अनि म अब top order, as a top order player अब म चाहिँ सोध्छु कि म कतिसम्म सक्दोसम्म त्यो जुनियर प्लेयरहरूसँग म पनि घुलमिल भएर उनीहरूलाई कति कम्फर्टेबल बनाउने यो टिममा, कतिको अब बाहिरको प्लेयरहरूसँग पनि कतिको घुलमिल गराउन सक्छु म, उनीहरूलाई कसरी हेल्प गर्न सक्छु अगाडि बढाउनलाई। र सँगसँगै मेरो चाहिँ म्याचमा चाहिँ मेरो रोल यही हुन्छ कि म आफ्नो टिमको लागि सक्दो राम्रो राम्रो धेरै राम्रो भन्दा पनि राम्रो स्टार्ट दिउँ। र अब टी20मा इम्पोर्टेन्ट पनि हुन्छ राम्रो स्टार्ट, त्यही भएर म र आसिफ सायद टप अर्डरमा खेल्छौँ भने हाम्रो प्लान चाहिँ यही हुन्छ कि हामी चाहिँ टिमको लागि राम्रोभन्दा राम्रो स्टार्ट दिउँ भनेर।
तपाईँ अमेरिका र क्यानाडा जानुभयो होइन, त्यहाँ जाँदाखेरि तपाईँले खेल खेल्दाखेरि तपाईँको घटेको रमाइलो कुनै पललाई होइन आम दर्शकमा सामु तपाईँले कसरी प्रस्तुत गर्नुहुन्छ?
कुनै कुनै टाइम अब फ्री टाइममा हामी जान्थ्यौँ घुम्न साथीहरूसँग, अनि त्यहाँ चाहिँ रमाइलो हुन्थ्यो। अब हुन्छ नि गेमहरू अब कहिले जित्थ्यौँ कहिले हार्थ्यौँ, तर अब हुन्छ नि त्यो माइन्ड रिफ्रेस गर्नलाई हामी निस्किन्थ्यौँ र हामी जान्थ्यौँ। क्यानाडामा हुँदाखेरि हामी नाइग्रा फलतिर गयौँ, त्यहाँ चाहिँ रमाइलो गऱ्यौँ। टिम बिल्डिङको लागि त्यो टिमको लागि सबैजना थियौँ त्यहाँ, अनि त्यस्तै कुराहरू रमाइलो हुन्छ, अरू त्यस्तो खासै रमाइलो गर्नुपर्ने केही हुँदैन हाम्रो लागि।
ए हस् त, तपाईँलाई एनपिएल खेलको लागि शुभकामना।
Thank you so much.
धन्यवाद।
ग्रिन